मङ्पुमा न्यायाधीशले नेपाली भाषा बोल्दा एकजना अधिवक्तालाई विदेशी भाषा नबोल्ने टिप्पणी गरेको घटनामाथि कालेबुङ बार एसोसिएसनले पनि कडा आपत्ति जनाएको छ। एसोसिएसनले एउटा बैठक गरेर घटनाको विरोध जनाएको जानकारी अधिवक्ता निलय राईले दिएका छन्।
विशेष आज है हाम्रो कालेबुङ बारको इमर्जेन्ट मिटिङ राख्न कर लाग्यो। त्यसको ब्याकग्राउन्ड के छ भने अस्ति 14 तारिक अगस्त 2025मा मङ्पु कोर्टमा त्यहाँको जुडिसियल मजिस्ट्रेट मिसेस सरकारले हाम्रो लयर भाइहरू जहाँ जो केस गर्दै थियो उहाँहरूलाई नेपाली भाषामा तिमीहरू नबोल भनेर उनीहरूलाई फटकार लगायो। त्यो ओपन कोर्ट चल्दै गरेको बेलामा लाउँदाखेरि चाहिँ त्यसपछि फेरि त्यहाँ सोधपुछ गर्दाखेरि चाहिँ लयरलाई मात्रै होइन, त्यहाँ भएको जो जति कर्मचारीहरू छ उनीहरू पनि नेपाली भाषामा बात नेपालीमै मार्छ। नेपालीमा बात मार्दाखेरि "No, don't speak in Nepali." र विटनेसेस जब जब आउँछ यहाँ पहाडको केसमा विटनेसेस पनि पहाडकै हुन्छ, आएर नेपालीमा आफ्नो बयान दिन्छ। नेपालीमा बयान दिँदाखेरि पनि उनीहरूलाई पनि नो, हिन्दीमा बोल भनेर जबरजस्ती गरेको हुनाले चाहिँ मङ्पुको बार एसोसिएसनले दार्जिलिङको बार एसोसिएसनमा उनीहरू इन्टरलिङ्क छ र उनीहरूले कम्प्लेन गर्दाखेरि चाहिँ दार्जिलिङ बारबाट चाहिँ स्टेप लियो। स्टेप लिँदाखेरि चाहिँ कालिम्पोङ बारलाई पनि इन्भल्भ गर्यो, खरसाङ बारलाई पनि इन्भल्भ गर्यो, कोही मात्रामा सिलगढी बारलाई पनि इन्भल्भ गर्दाखेरि चाहिँ आज हामीलाई एउटा मिटिङ गर्न एकदम कर लाग्यो। त्यो मिटिङ गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रोबाट त्यो मिटिङ गरेर सबैजनाको कुरा सुनिसके पश्चात चाहिँ हाम्रो निर्णय यो भयो कि यस आज एक दिन दार्जिलिङले जस्तो हामी पनि काम नगर्ने। तर त्यसमा थप चाहिँ कुरा के भयो भने जुन चाहिँ व्यवहार थियो जेएमको उसलाई खण्डन गर्दै भोलि भाषा दिवसमा पनि हामी यसलाई कन्टिन्यू राख्ने।
भाषाको आन्दोलन दशकौँ लडेर नेपाली भाषाले 1992 सालमा भोलिको दिनमा मान्यता पाइसकेर, संविधानले 1992 सालमै मान्यता पाइसकेर पनि आजसम्म कोर्ट कचहरीतिर यो खालको जस्तो मिसेस सरकारले गर्नुभयो, त्यो उहाँले भाषा बुझ्दिनँ भन्नु स्वाभाविक हो, कसैको भाषा कसैले नबुझ्नु सक्छ, तर त्यो विदेशको भाषा नेपालको भाषा यहाँ नबोल भनेर त्यसरी भन्नु चाहिँ त्यो चाहिँ हामी सम्पूर्ण लिगल फ्रेटर्निटी मात्र होइन, हामी सम्पूर्ण नेपाली भाषा भाषी मान्छेहरूलाई नै यसले चोट पुर्याएको छ। र हिजो हामीले दार्जिलिङ बार एसोसिएसनको प्रेस रिलिज हेऱ्यौँ, त्यहाँको उहाँहरूको कम्युनिकेसन पनि हामीसँग भयो। त्यहाँबाट हामीले मङ्पु बार एसोसिएसनको सदस्यहरूलाई पनि सोध्यौँ र उहाँको रिपिटेड यो खालको कार्यकलाप चलिरहेको रहेछ र त्यसलाई हामीले या आज हामी इमर्जेन्ट मिटिङ राखेर विचार विमर्श गऱ्यौँ र यसलाई त इमिडिएटली हामीले सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले रिजोल्युसन गऱ्यौँ र हामीले रिजोल्युसन गरेर हाम्रो सपोर्ट कन्डेमनेसन उहाँको एक्टिभिटिजलाई गरेर हामीले दार्जिलिङ डिस्ट्रिक्ट बार प्रेसिडेन्टलाई, दार्जिलिङ डिस्ट्रिक्ट जजलाई अनि यहाँ कालिम्पोङ डिस्ट्रिक्ट जजलाई र मङ्पु बार एसोसिएसनलाई हामी पत्राचारहरू आज गर्छौँ र त्यसकै प्रतिवाद स्वरूप आज हामी काम नगर्ने भयौँ। अझै त्यसमा थप चाहिँ के हो भने घरिघरि थुप्रो निकायहरूमा यो खालको भइरहेको छ। राष्ट्रिय मान्यता प्राप्त भाषा भइकन पनि यसले बार बार यो खालको समस्या झेल्दै गर्नु परेको हामीले देखिरहेकोले गर्दा भोलि भाषा दिवसको उपलक्ष्यमा पनि हामी दार्जिलिङ र खरसाङले त भनेको छैन, उहाँहरू त आज मात्रै गर्नुहुन्छ होला सायद। हामी चाहिँ भाषा दिवसलाई पनि प्रतिवाद दिवस स्वरूपमा मनाएर भोलि पनि हामी कार्यक्रमहरू गर्नेछौँ र कोर्ट कचहरीमा काम गर्ने छैनौँ भनेर हामीले आज निर्णय लिएका छौँ।
जुन प्रकारको उयो भएको छ है, अब न्यायाधीशबाट यो खालको एउटा गल्ती नै भनौँ भएको छ। अब यसमा कुनै कानुनी प्रावधान छ कि उनलाई शास्ति दिने, एउटा राष्ट्रमा मान्यता प्राप्त भाषालाई यो प्रकारको माने उसलाई शास्ति?
र यो भारतको संविधानमा अन्तर्भुक्त गरिएको भाषा हो र राष्ट्रिय अब अफिसियल भाषाहरूमध्ये एउटा हो। बङ्गालको पनि एउटा वान अफ the official ल्याङ्ग्वेजेसमा नेपाली भाषा एउटा हो। तर अब जुडिसियरीमा चाहिँ सायद त्यो एमेन्डमेन्ट भएर इन्क्लुड गरिसकेको छैन र पेनल लायबिलिटी चाहिँ यसले ड्र गर्छ जस्तो आज हामीलाई लाग्दैन। तर जुन प्रकारले उहाँले घरिघरि त्यो गर्नुहुँदैछ, अब एउटा स्टाफ र लयरको बाझमा नेपाली भाषा लयर र नेपाली भाषा स्टाफले एउटा फाइल माग्दा पनि नेपालीमा नमाग भन्ने खालको यो कुराहरू चाहिँ उहाँ अहिले हाम्रो सिनियर मेम्बरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो यो contempt of her own court पनि हो र त्यसको लागि पनि हामी पत्राचारहरू गर्दैछौँ र उहाँलाई इमिडिएट त्यसको एउटा इन्क्वायरी होस्, त्यसको एक्सन होस् भनेर हामी कन्टेम्प्ट प्रोसिडिङ होस् भनेर हाम्रो माग चाहिँ छ।
विशेष गरी आज हामीले यो पत्रकारहरूलाई बोलाएर बार एसोसिएसनले जुन के अरे आज हामीले एउटा मिटिङ डाकेको थियौँ। हामीले किन चाहिँ आज चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हालैमा हाम्रो मङ्पु कोर्टमा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो फ्रेटर्निटीको हाम्रो लयर्सहरूलाई चाहिँ जुन प्रकारको भाषाको आक्रमण भयो, त्यसलाई चाहिँ अब हामीले एकदमै कन्डेम गर्छौँ। र यसरी नै आज हाम्रो कालेबुङ बार एसोसिएसन, दार्जिलिङ बार एसोसिएसन, सिलगढी गोरुबथान बार एसोसिएसन, हामीहरू सबै मिलेर नै आज हामीले चाहिँ के अरे यो कन्डेम गरिरहेको छौँ। किन भन्दाखेरि हाम्रो भाषाले चाहिँ 20 अगस्त 1992मा नै मान्यता प्राप्त हो र यो भाषामा जहिले पनि अतिक्रमण भइरहेको छ। अन्त यो चाहिँ एकदमै दुर्भाग्यजनक हो। र एउटा जुन चाहिँ जुडिसियल मेजिस्ट्रेटले जसले चाहिँ कोर्टको चाहिँ जो चाहिँ न्यायाधीश हुनुहुन्छ उहाँकोबाट यस्तो अभद्र टिप्पणी आउनु चाहिँ जुडिसियरीमा सायद प्रथम चोटि हो र यो चाहिँ हुनु हुँदैन। हामीले चाहिँ चाहन्छौँ यसको चाहिँ जुडिसियल इन्क्वायरी होस् र उहाँले चाहिँ शास्ति पाउनुपर्छ। हाम्रो चाहिँ एकदम के अरे कालेबुङ बार एसोसिएसनको चाहिँ युनानिमस हामीले चाहिँ आज रिजल्ट गरेको छौँ र हाम्रो इमर्जेन्ट मिटिङमा यो नै भएको छ कि हामीहरू चाहिँ यहाँको पहाडको गोर्खा हौँ। हाम्रो भाषाले मान्यता पाएको छ भारतको संविधानको आठौँ सूचीमा र यसरी चाहिँ बारम्बार लाञ्छना चाहिँ हाम्रो जाति र हाम्रो ल्याङ्ग्वेजमा चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामीले कन्डेम गर्नु चाहन्छौँ। यही कन्डेम स्वरूप आज हामीले चाहिँ कोर्ट चाहिँ हामीले सिज वर्क गरिरहेको छौँ र यसको भोलि पनि हामीहरू 20 अगस्त जुन चाहिँ हाम्रो भाषा मान्यता दिवस हो, त्यसमा पनि हामीहरू यो प्रतिक्रिया जाहिर गर्नेछौँ। यति नै भन्दै तपाईँहरूसँग बिदा लिउँ। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।